मर्जर गर्नै पर्छ, करिब आधा आधी वा त्योभन्दा घटी। आयकरको छुट अनि टाइम दिएको त पहिले पनि हामीले अप्नाएको हो, त्यसले काम गरेन हैन। 200वटा शाखा हुने ब्याङ्क र 10वटा हुनेलाई जोडेर यतिवटा भनेर भन्ने हो भने त्यो चाहिँ उचित हुँदैन। दुईटै हामीले चाहिँ उपाय अपनाउनुपर्छ। एउटा इन्सेन्टिभ दिने, मोटिभेट गर्ने, र दिएको मोटिभेसन इन्सेन्टिभ अनुसार पनि गरेनन् भने त्यसमा अलिकति कडाइ गर्ने। नेपालको सन्दर्भमा बढी भएकै हो। म एउटा चाहिँ तपाईँलाई उदाहरण दिन्छु। म चाहिँ 2006 सन् 2006 देखि 2009 सम्म मलेसियामा वरिष्ठ अर्थशास्त्रीको रूपमा काम गरेँ। त्यति बेला त्यहाँ के एउटा वित्तीय क्षेत्र विकास रणनीति अन्तर्गत केलाई अगाडि सारिएको थियो भने फाइनेन्स कम्पनीहरू सबै बन्द गर्ने र ब्याङ्कहरूलाई चाहिँ साइज घटाउने भन्दा उनीहरूको अध्ययनले के देखाएको थियो भने 4 देखि 6वटा ब्याङ्क भयो भने, कमर्सियल ब्याङ्क भयो भने हामीलाई पुग्छ भनेर त्यति ठुलो इकोनोमी होइन मा पनि त्यसरी काम अगाडि बढाएका थिए र त्यो चाहिँ उनीहरूले हासिल गरेर छोडे। अब हाम्रोमा के थियो भने यो चाहिँ मर्जरको रणनीति लिएको मैले दुईवटा उद्देश्य भने, एउटा सङ्ख्या घटाउने र अर्को चाहिँ क्यापिटल बेस चाहिँ स्ट्रङ बनाउने र लगानीको लागि पुँजी चाहिँ प्राप्त होस् भन्ने, त्यो दुइटै उद्देश्य हासिल भएन। त्यसकारण चाहिँ साइज त कम गर्नुपर्छ। अब कति भन्नेमा केले निर्धारित गर्छ त भन्दा कत्रो ब्याङ्क भन्नेले निर्धारण गर्दछ। जस्तो उदाहरणको लागि हाम्रो पहिला पुराना 3टा ब्याङ्कको शाखा सञ्जाल कति छन् र नयाँ ब्याङ्कको शाखा सञ्जाल कति छन् त भन्दा अब एउटा कुनै ब्याङ्कको शाखा सञ्जाल जति अरू चाहिँ 10-12वटा ब्याङ्कको शाखा सञ्जाल पनि छैन भने त्यसरी कसरी कम्पेयर गर्ने भन्नेमा सङ्ख्या ठ्याक्कै भन्नुभन्दा पनि हाम्रो चाहिँ यति शाखा सञ्जाल भयो भने भएको ब्याङ्कको साइजलाई मान्ने हो, आइडल मान्ने हो भने करिब यति एउटा हुन्छ भनेर भन्न सकिन्छ हैन। तर अब 200वटा शाखा हुने ब्याङ्क र 10वटा हुनेलाई जोडेर यतिवटा भनेर भन्ने हो भने त्यो चाहिँ उचित हुँदैन। मर्ज किन गर्ने आवश्यक छ त भन्दा के भयो भने सपोज अहिले 28वटा ब्याङ्क छ भने 28वटा हेड अफिस हैन, 28 CEO, 28 चेयरम्यान, कर्मचारी तदनुरूप, अनि हरेक कुरा सफ्टवेयर 28वटा, प्रक्रिया 28वटा, यो भयो हैन।
28वटा सिओ, 28वटा चेयरम्यान।
त्यसकारण यदि सपोज तपाईँले चाहिँ हाफ बनाऊ भनेर लाग्नुभयो भने 14 घटना साथै के भयो भने उनीहरूले प्रफिटको लागि कस्ट नै कम भयो कि कस्ट कम हुँदाखेरि नै के हुने भयो त भन्दा त्यो स्प्रेड रेट 4मा हुनुभन्दा 4मा थियो र जति नाफा भएको थियो 3मा झार्दाखेरि पनि उनीहरूको नाफा त्यो वा त्योभन्दा बढी हुन सक्ने भयो। त्यसकारण इफिसियन्सीको लागि चाहिँ यो मर्जर भनिएको हो। अब दोस्रो कुरा के हो भने मर्ज गर्ने तर झन् चाहिँ जति ठाउँमा एक्सपान्ड हुनुपर्ने हो त्योभन्दा घटी ठाउँमा जाने अवस्था आयो भने त त्यो चाहिँ मर्जर त फेरि अनुकूल हुन्न अथवा चाहिँ हामीले सोचेअनुसार होइन। त्यसकारण पहिलो टार्गेट के गर्नु पर्यो त भन्दा वित्तीय पहुँच र वित्तीय यो समावेशीकरण सहितको पहुँच कसरी पुग्छ त्यसलाई पहिलो लिनु पर्यो। अब अहिले के छ भने वित्तीय पहुँचको हिसाब गर्दाखेरि पनि विभिन्न परिभाषाहरू छन् र अलि दिक भ्रमित गर्ने किसिमका पनि कुराहरू छन्, जस्तो कि सहकारी लघुवित्त पुगेकोलाई वित्तीय पहुँच पुगेको भन्ने कि नभन्ने भन्ने छ हैन। त्यसकारण चाहिँ सबै ठाउँमा वाणिज्य ब्याङ्कले दिने बराबरको सुविधा सबै वित्तीय चाहिँ सेवा पाउने किसिमको हामीले युनिटको परिकल्पना गरौँ, त्यस्तो सबै ठाउँमा पुगेको हुनु पर्यो र त्यो कम लागतमा पुगेको हुनु पर्यो। त्यसकारण कम लागतमा पुग्ने भनेको के त भन्दा सङ्ख्या घटेको हुनुपर्छ हैन। अनि फेरि सङ्ख्या यस्तो हुनु भएन जुन चाहिँ उनीहरूले सम्हाल्नै सक्दैन, जस्तो कि दुईटा मात्रै भयो भने के हुन्छ। अहिले बढी भयो भनेको कारणै के हो त भन्दा अहिले उनीहरूको ओभरहेड जुन कस्ट बढी भएकोले मार्जिन चाहिँ बढी चाहिने, स्प्रेड रेट बढी चाहिने भन्ने छ नि। स्प्रेड रेट बढी चाहिने भन्नासाथै त्यो चाहिँ किन अरू देशमा 3% 2% चाहिँ स्प्रेड रेट हुने, हाम्रोमा बढी किन भयो भनेर खोतल्न साथ पहिलो कुरै के देखिन्छ भने हाम्रो चाहिँ 28वटा bank, 28 head office, operating cost आउँछ कि पहिला। अनि त्यो आउन साथै के हो भने त्यसले बढी भएर छ भन्ने त थाहा भयो नि त हैन। त्यसकारण यसलाई चाहिँ मर्ज गर्नुपर्छ भन्ने कुरा हो। र इफिसियन्सी अनि चाहिँ कस्तो भने रेगुलेटरलाई पनि 28वटालाई रेगुलेसन गर्नुभन्दा 14वटालाई गर्दाखेरि सजिलो पनि हुन्छ। तर त्यो सजिलो सेन्ट्रल ब्याङ्कलाई सजिलो पार्नको लागि अन्य कुराहरूलाई चाहिँ अप्ठ्यारो पार्ने भने होइन।
जति रेगुलेसन सजिलो भयो त्यति नै कार्यान्वयन, त्यति नै चाहिँ ब्याङ्कले सरकारले चाहेको, केन्द्रीय ब्याङ्कले चाहेको बमोजिम वित्तीय पहुँच बढाउन, वित्तीय प्रगाढता बढाउनको लागि फाइदा हुन्छ। त्यो कारणले भनिएको हो। त्यसकारण मर्जर गर्नै पर्छ। करिब आधा आधी वा त्योभन्दा घटी लगायतको हुनुपर्छ भन्ने रफली भन्दा मैले कुनै अध्ययनको आधारमा भनिरहेको छैन। कसरी जाने भन्ने चाहिँ नीति नियमहरू बनाउँदाखेरि अलि छलफल गरेर अनि यसरी जानुपर्छ भनेर जाने नै हो, होइन।
कसरी जाने?
यसमा चाहिँ पहिलो भनेको इन्सेन्टिभबाट सुरु गर्नुपर्छ, होइन। कति बनाउने भनेर सबै स्टेक होल्डरहरूसँग कन्सल्ट गरेर यति बनाउँदा बेस हुने है भनेर सबैले सहमति गरे अनुसारको करिब करिब सङ्ख्यामा हामी आउनु पर्यो। त्यसपछि अब मर्जरमा जस्तो कि केही ब्याङ्करहरूले पनि माग गर्नुभएको छ, मर्जरमा गयो भने तिमीहरूलाई यो सुविधा हुन्छ है भनेर हामीले अहिले दिएका सुविधाहरूभन्दा अलिक बढ्ता के दिन सकिन्छ त्यो हेर्नुपर्ने हुन्छ। आयकरको छुट अनि टाइम दिएको त पहिले पनि हामीले अप्नाएको, त्यसले काम गरेन, होइन। त्यस कारण चाहिँ मैले भन्न खोजेको दुइटै हामीले चाहिँ उपाय अपनाउनुपर्छ। एउटा इन्सेन्टिभ दिने, मोटिभेट गर्ने, सो दिएको मोटिभेसन इन्सेन्टिभ अनुसार पनि गरेनन् भने त्यसमा अलिकति कडाइ गर्ने। पहिला हामीले चाहिँ ठ्याक्कै ल यसरी जाउँ भनेर जुन चाहिँ मर्जरलाई प्रोत्साहन हुने गरी जुन क्यापिटलको बेस बढाइयो नि, होइन, चुक्ता पुँजी बढाइयो, त्यतातिर जालान् भन्ने कुरा भयो। अनि मर्जरको र यो अक्विजिसनको ऐन आयो, त्यो ऐनमा पनि म्याद बढाउँदै बढाउँदै पनि लगियो र त्यो म्याद चाहिँ ट्याक्स छुटमै थियो। अनि त्यसपछि चाहिँ अब भनौँ न, अनि मर्जर गर्दाखेरि उनीहरूको कस्तो हुन्छ भने विभिन्न सफ्टवेयर दुईटामा दुईटा खरिद गरेर चलाएको हुन्छ, एउटाको चाहिँ त्यो वेस्ट हुन्छ, होइन। लगायत विभिन्न उनीहरूले बेहोर्नुपर्ने घाटाका कुराहरू पनि छन्। अफिस चाहिँ एक ठाउँमा खोलेको छ, बन्द गर्नु पर्यो लगायतका। त्यसकारण के के इन्सेन्टिभ दिने, इन्सेन्टिभ भनेपछि सरकारले सपोर्ट गर्ने पोजिटिभ मोटिभेसनको वेबाट जाने हो। त्यसो गर्दाखेरि पनि भएन भने हामी चाहिँ अलिकति फोर्स गर्न पनि बाध्य हुन्छौँ है भनेर अलिकति फोर्स हुने किसिमको, भनौँ न लचिलो किसिमको दोस्रो लाइनमा राख्नुपर्छ र तेस्रो लाइनमा त अलि कडै रूपमा प्रस्तुत हुने हुनुपर्छ। त्यो भएकोले मलाई जहाँसम्म लाग्छ ब्याङ्किङ कम्युनिटी आफैले इकोनोमीको अहिलेको अवस्थाको अपर्च्युनिटीको हिसाबले पोलिसी मेकरहरूमा पनि कतिपयलाई पहिला क्लियर थिएन, होइन, अहिले चाहिँ करिब करिब धेरैलाई क्लियर भएको छ। त्यो कारणले अब इन्सेन्टिभ प्याकेज ल्याउने हो भने मर्जरको धेरै समस्या हल हुन्छ भन्नेमा म विश्वस्त छु।